नमस्कार, म डिकेश लामा। स्वागत छ तपाईँलाई कार्यक्रम कृषि विकास फार्मको गतिविधिमा। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र बाली विकास तथा कृषि विकास फार्म चन्द्रढाँगीको सहकार्यमा उत्पादन र प्रसारण गरिएको हो। तपाईँले यसलाई हाम्रो युट्युब च्यानल एनटिभी इटहरीमा पनि हेर्न सक्नुहुनेछ। नेपाल सरकारले सूचीकृत गरेको उन्नत बिउ बिजनको प्रचार प्रसार गरी कृषि उत्पादन बढाउनु र पूर्वी नेपालको एकमात्र बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रका विभिन्न गतिविधिबारे प्रभावकारी बनाउन यो कार्यक्रम तयार गरिएको हो। यो कृषि फार्मको पृष्ठभूमिको कुरा गर्नुपर्दा झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 7 मा रहेको यो केन्द्र कन्काई सिँचाइ आयोजना सञ्चालन र व्यवस्थापनसँगै 2032 सालमा स्थापना भएको हो। देशको राजनैतिक परिवर्तनसँगै यसले थप जिम्मेवारी पाएको छ। अहिले सङ्घीय सरकारको कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत कृषि विभाग मातहत बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्रको रूपमा यहाँ विभिन्न प्रकारका स्रोत तथा प्रमाणित बिउहरू उत्पादन हुँदै आएको छ। यसै सन्दर्भमा आज म तपाईँलाई केन्द्रका बाली विकास अधिकृत नारायण लम्सालसँगको यो कुराकानी प्रस्तुत गर्दैछु। 2032 सालमा स्थापना भएको यो कार्यालयमा के कस्ता गतिविधि भइरहेको छ भन्ने विषयमा आज यो दोस्रो अङ्कमा मसँग हुनुहुन्छ बाली विकास अधिकृत आदरणीय नारायण लम्साल। कार्यक्रममा सर यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो नारायण सर, यो कार्यालयबाट के कस्ता बिउहरू चाहिँ उत्पादन अहिले भइरहेका छन्, छोटोमा भनिदिनुहोस् न।
विशेष गरी हामीले खाद्यान्न, दलहन र तेलहन बालीको हामीले मूल बिउ र प्रमाणित बिउ उत्पादन गरेर कृषक समूह, सहकारी बिउ उत्पादकहरूलाई बिक्री वितरण गरिरहेका छौँ। र अहिले चाहिँ हामीले यो धान लगाउने मौसम भएको हुनाले धानमा पनि विशेषतः हामीले यो पूर्वी तराईलाई हुने गरी स्वर्ण सब 1, लल्का बासमती, साम्बा मन्सुली सब 1, रामधान, हर्दिनाथ 6, तर्रा 2 र सुक्खा धान 3 को बिउहरू हामी अहिले बिक्री वितरण गरिरहेका छौँ।
जस्तो ती धानहरू चाहिँ किसानले किन, अर्थात् किसान कृषि सहकारी समूह यहीँ आउनुपर्छ, अर्थात् आउने क्रम बढ्दो छ के छ, किन यहीँ चाहिँ आउनुपर्छ उहाँहरू?
यो फार्म विगतदेखि नै यो बिउ उत्पादनमा चाहिँ मुख्य उद्देश्य नै लिएर अघि बढिरहेको छ र विगत वर्षहरूदेखि नै कृषकहरू चाहिँ यहाँको बिउ राम्रो हुन्छ, यहाँको बिउ प्रोसेसिङ मेसिन राम्रो छ, यहाँ हामीले फिल्डमा रगिङ राम्रो गर्छौँ र यहाँको समग्र ल्याबमा परीक्षण गरेको बिउ हुन्छ भनेर कृषकहरू पहिलेदेखि नै आइरहनु भएको छ र विगत 2-3 वर्षदेखि यो आउने ट्रेन्ड पनि अहिले बढिरहेको छ। यहाँको बिउ राम्रो भयो, राम्रो उम्रियो, राम्रो फल्यो र मिठो पनि छ, खाना मिठो पनि छ भन्दै कृषकहरू यहाँ आइरहनु भएको छ।
त्यो बिउ उत्पादन गर्ने अनि तपाईँले प्रशोधन गर्ने र बजारीकरणसम्म लाने प्रक्रिया छोटोमा भनिदिनुहोस् न, किसानहरू किन विश्वसनीय बन्नुपर्छ?
हजुर, हामीले यो बिउ लगाउँदाखेरि हामी एकदमै शुद्ध जातको प्रजनन बिउ हामी राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम, राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम, राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमबाट ल्याएर प्रजनन बिउ लाउँछौँ र त्यो बिउबाट उत्पादन भएको हामी मूल बिउ, प्रमाणित बिउ चाहिँ हामी कृषकहरूलाई बिक्री वितरण गर्छौँ। तर त्यो लाउँदै गर्दाखेरि हामीले बिउ उत्पादनमा अपनाउनु पर्ने सम्पूर्ण सिद्धान्तहरू हामीले यसमा पुरा गरेका हुन्छौँ। हामीले यसमा चाहिँ आइसोलेसन डिस्टेन्स मेन्टेन गरेका हुन्छौँ। यो खेतबालीमा आउने अन्य झारपात, अन्य बालीको बिउहरूलाई हामीले रगिङ गरेका हुन्छौँ, राम्ररी सुकाएको हुन्छौँ र हामीले हाम्रो प्रशोधन कारखानामा रहेको ठुलो ग्रेडिङ मेसिनबाट नै हामीले बिउ छान्छौँ र बिउमा रिजेक्ट भएको बिउहरू चाहिँ अथवा चाहिँ बाली चाहिँ हामी कृषकहरूलाई वितरण गर्दैनौँ र जुन बिउ अथवा चाहिँ जुन बोरामा हाम्रो बिउ बिजन प्रयोगशाला झुम्काले ट्याग लगाइदिनुहुन्छ, उहाँले परीक्षण गरेर यो बिउ बिक्री वितरण गर्न उपयुक्त छ भनेर ट्याग लगाउनुहुन्छ, अनि मात्र हामी बिक्री वितरण गर्ने भएकोले यो बिउ एकदमै राम्रो छ, गुणस्तरीय बिउ छ।
बिउ माथिको विश्वसनीय बजारमा पाइने भन्दा यहाँको अलिकति बढी हो या के हो? तपाईँहरूको उमार शक्तिको क्षमता कस्तो छ र बाहिरबाट आएको अनि तपाईँहरूसँगको प्रयोगकर्ताहरूको गुनासो या त्यस्तो केही आउने गर्छ?
हजुर, हामीले यहाँबाट बिक्री वितरण गरिरहेको बिउमा चाहिँ अहिलेसम्म खासै धेरै समस्या छैन, तर कहिलेकाहीँ बिउ हो, एउटा जैविक चिज हो, त्यो पनि कहिलेकाहीँ नउम्रिन सक्छ र त्यसो भएमा हाम्रोमा त त्यति धेरै छैन, तर कहिलेकाहीँ चाहिँ वातावरणकोले पनि प्रभाव पार्छ, कहिलेकाहीँ बिउ छरेपछि खडेरी लाग्दिन्छ, धेरै पानी परिदिन्छ, त्यो कारणले चाहिँ हाम्रो बिउ नउम्रिन सक्छ। तर त्यस्तो पनि निकै कम, हामीले चाहिँ वर्षमा लगभग लगभग 8-9 हजारजना कृषकहरूलाई चाहिँ हामी बिउ वितरण गर्छौँ। त्यसमा 3-4 जना कृषकहरूले चाहिँ मेरोमा उम्रिएन भन्नुहुन्छ, उम्रिएन अथवा चाहिँ राम्रो फलेन, हामीलाई चित्त बुझेन भन्नुहुन्छ। तर त्यो पनि अब हाम्रो कमी कमजोरी भन्दा पनि वातावरणको कमी कमजोरीले, प्राकृतिक विपत्तिले गर्दा यस्तो भएको र उहाँहरूलाई पनि अब हामीले केही गरी त्यो बिउ उम्रेन भने चाहिँ अब केही अरू बिउ मार्फत हामीले उहाँहरूलाई सहयोग गरिरहेछौँ। र बिउ नउम्रेकोमा चाहिँ अब चाहिँ हाम्रो गल्ती भन्दा पनि वातावरणकै गल्ती म बढी देख्छु। वातावरणले असर गर्ने हुनाले त्यो बिउ नउम्रेको हो। हाम्रो बिउमा जुन स्रोत बिउ हामी बिक्री गर्छौँ त्यसमा चाहिँ समस्या छैन अहिलेसम्म।
जस्तो तपाईँहरूले यो हाइब्रिडमा पनि जाँदैछौँ भन्नुभयो होइन, यो हाइब्रिडमा कुन कुन जाति खाद्यान्नमा अनि अरूतिर पनि छ कि त्यो छोटोमा भनिदिनुहोस् न।
हजुर। हामीले चाहिँ यो हाइब्रिडमा जान थालेको 2 वर्ष भयो। हामीले विशेषतः धानमा हर्दिनाथ हाइब्रिड 1 त्यो हामीले उत्पादन गरिरहेका छौँ र थोरै थोरै त्यो बिक्री वितरण भन्दा पनि कृषकहरूलाई चाहिँ यो लगाइदिनुहोस्, एकचोटि हेरिदिनुहोस् भनेर त्यो मिनिकिटको रूपमा वितरण गरिरहेका छौँ। र हामीले रामपुर मकैको केसमा चाहिँ रामपुर हाइब्रिड 10 र रामपुर हाइब्रिड 16 को बिउ हामीले उत्पादन गरेर त्यो पनि मिनिकिटको रूपमा वितरण गरिरहेका छौँ।
जस्तै भारतीय जातहरू केही होइन, अब पछिल्लो पटक चाहिँ BB11 लगायत अरू होइन, जस्तो अझै पनि ट्याग नभएको एउटा रन्जित, त्यसले पूर्णता भनौँ न, सूचीकृत भए पनि पूर्णता एउटा स्वीकृति जस्तो नेपाल सरकारले यो पनि हो है भन्ने खालको अवस्था नभइसकेको रन्जित धान र यो तपाईँहरूले उत्पादन गरेको बिउको फलाइ अनि यसको महत्त्व के छ, किसानले चाहिँ कुनलाई नै प्रयोग गर्दा चाहिँ बढी राम्रो हो?
हजुर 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 हजुर। हेर्नुहोस्, अब हामीले यहाँ पूर्वी तराईमा प्रयोग भएका जातहरू रन्जित र BB11 विगत लामो समयदेखि त्यो यहाँ कृषकहरूले प्रयोग गरिरहनु भएको छ। उहाँहरूमा त्यो जात चाहिँ धेरै फल्छ, खाँदा पनि मिठो हुन्छ भन्नुहुन्छ। र हामीले मुख्यतया हाम्रो नेपाली जातहरू अघि हामीले जुन जुन जातहरू उत्पादन गर्छौँ भने ती जातहरू फलाइमा चाहिँ रन्जितभन्दा बढी फल्छन्, खान पनि मिठो छन्। तर बेच्ने कृषकहरूले, वितरण गर्ने कृषकहरूले चाहिँ जति रन्जितको दाम पाउनुहुन्थ्यो त्यति चाहिँ हामीले पाएनौँ, धेरै हामीले चाहिँ यसको मूल्य कम पायौँ भन्ने मात्र गुनासो छ। हामीलाई यो उत्पादनमा समस्या होइन, बजारीकरणमा चाहिँ हाम्रो जातहरू नगएर समस्या भयो।
भनेको कन्ज्युमरमा मागको आधारमा चाहिँ सरकारले नीति बनाउनु पर्यो त्यसो भने।
हजुर, अब हामीलाई उत्पादनमा त समस्या भएन, अब बजारीकरण के कसरी गर्न सकिन्छ त्यसमा हामी चाहिँ जान सक्यौँ भने अझ यो राम्रो हुन्छ। जस्तै अब हाम्रो यो आर्जु राइस मिल छ, उहाँहरूले चाहिँ हर्दिनाथ 6 र रामधान चाहिँ अग्रिम सुरुमै कन्ट्र्याक्ट फार्मिङ गरेर उहाँले किनिरहनु भएको छ। त्यसरी नै पनि अरू जातहरू हामीले गर्न सक्यौँ भने हाम्रो बजारीकरणमा चाहिँ समस्या हुँदैन।
नेपाली जस्तो राज्यले सूचीकृत गरेको, राज्यका निकायले सूचित गरेको धेरै राम्रो फल्ने अथवा यो हामीले कुराकानी गरिरहेको शिव शताक्षी लगायत झापा जिल्ला एउटा अन्नको भण्डार हो, धानै नेपालका सबैभन्दा धेरै।
हजुर।
यहाँ चाहिँ कुन खेती गर्दा चाहिँ अझै प्रभावकारी हुन्छ यहाँको विचारमा, किसानलाई जानकारी दिनुपर्दा?
कृषकहरूले अब अहिले आफूले खाने हो, आफूले कन्ज्युम गर्ने हो भने चाहिँ हामीसँग एकदम मिठो जात भनेको चाहिँ हर्दिनाथ 6 र तररा 2 अहिले एकदमै प्रख्यात छ। विगत 2 वर्षदेखि चाहिँ त्यसको ट्रेन्ड एकदमै कृषकहरू चाहिँ त्यसमा उत्सुक भएको र हामीसँग पनि हामीले यो बिउ उत्पादन अथवा बिउ बिक्री वितरण गर्न थालेको 4 दिन भयो, त्यो दुइटै जातहरू चाहिँ हामीसँग सकिसकेका छ। खानको लागि त्यो दुईवटा जात हर्दिनाथ 6 र तररा 2। र यदि हजुरहरूको जग्गा चाहिँ डुबान हुने जग्गा छ भने हामीसँग स्वर्ण सब 1 र साम्बा मन्सुली सब 1 भन्ने छ। कहिलेकाहीँ चाहिँ अब मेरो चाहिँ पाखो बारी छ अथवा चाहिँ त्यो पानी जम्मा हुँदैन, त्यसमा चाहिँ खडेरी लाग्छ भन्नुहुन्छ भने हामीसँग त्यो खडेरी सहन सक्ने सुक्खा 3 जात छ। र धेरै फल्ने चाहियो, मिठो चाहियो अथवा म पुलाउ खान्छु भन्नुहुन्छ भने हामीसँग रामधानको पनि जात छ। र रन्जित जत्तिकै गुण भएको हामीसँग बहुगुणी 2 जात पनि छ। ती चाहिँ अब हामीसँग भएका जातहरू हुन्। कृषकहरूले अब आफ्नो खेतको अवस्था हेरेर, मौसम हेरेर चाहिँ ती जातहरूमध्ये चाहिँ उपयुक्त जातहरू छनौट गर्न सक्नुहुन्छ।
जस्तो यहाँहरूले बिउ लाने सेवाग्राहीहरूलाई यहाँबाट त्यस्तो केही प्राविधिक सहयोगहरू पनि हुन्छ?
कहिलेकाहीँ अब हामीबाट बिउहरू लानुहुन्छ, अब समूह सहकारीहरूले हामीमा सम्पर्क गर्नुभयो भने फोनबाट अथवा चाहिँ मौखिक रूपमा कुनै जानकारी आयो भने हामी उहाँहरूको खेतमा गएर के भएको रहेछ, कुन किरा कुन रोग लागेको रहेछ भनेर हामी निराकरण गर्ने प्रयास गर्छौँ। र हामीले चाहिँ वरिपरि हामी पनि जनशक्तिमा एकदम कम भएर हामीले यो शिवशताक्षी कमलमा चाहिँ हामीले हाम्रो सेवाहरू पुर्याइरहेका छौँ र अन्य जनशक्ति यहाँको दरबन्दी अनुसार पदपूर्ति भयो भने यो झापा, मोरङ, सुनसरीसम्मै हामी सेवा चाहिँ प्रदान गर्न सक्षम छौँ।
तपाईँहरूको बजार अहिले कहाँ कहाँ हो?
हाम्रो बजार खास गरी अहिले हाम्रो बिउ समग्रमा हेर्दाखेरि चाहिँ धेरैजसो चाहिँ झापामै खपत भइरहेछ, झापामै गइरहेको छ।
खास गरी मुख्य बजारहरू चाहिँ
किन भन्दा चाहिँ यहाँ 14वटा बिउ उत्पादक समूह सहकारी हुनुहुन्छ, मोरङ सुनसरीसम्म पुगिरहेछ र यो वर्ष चाहिँ हाम्रो बिउ उदयपुर, बारा, सर्लाहीसम्म पनि पुगेको छ। र चैते धानको केसमा चाहिँ हाम्रो योपालि चैते धानको रूपमा चाहिँ हामीले पाँचथर र ताप्लेजुङमा पनि हाम्रो धानको बिउ चैतेको रूपमा प्रख्यात भएको हर्दिनाथ 1 चाहिँ बजारीकरण गरेका छौँ।
यो यहाँको जस्तो 12-14वटा यो बिउ उत्पादन सङ्घ संस्थाहरूले यहाँहरूबाट लगेर उहाँहरूले उत्पादन गरेर बजारीकरणै गर्ने हो।
हजुर, उहाँहरूले हामीसँग मूल बिउ लानुहुन्छ अनि मूल बिउ लगेर उहाँहरूले त्यसमा प्रमाणित निकाल्नुहुन्छ र अर्को अझै एउटा साइकल उन्नत निकालेर उहाँहरूले पनि बिउको रूपमा बिक्री वितरण गरिरहनु भएको छ।
यो बिउको मूल बिउ होइन, पूर्व मूल बिउ अनि प्रमाणित अनि यो खैन, यो चरण के हुन्छ छोटोमा किसानलाई भनिदिनुहोस् न।
हजुर हजुर।
तपाईँहरू यो चाहिँ यस्तो हो है भन्ने कुरा।
यो बिउ चक्र हुन्छ एउटा, जसमा चाहिँ 4 तरिकाको बिउ मुख्यतः, हुन त 5 हुन्, तर विशेष गरी अब हामीले प्रख्यात रूपमा हामीसँग वैज्ञानिक रूपमा चाहिँ 4 तरिकाको एउटा प्रजनन बिउ जुन चाहिँ यो प्रजनकले उत्पादन गर्नुहुन्छ र त्यो बिउ चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत मात्र पाइन्छ। त्यो बिउ लाएर चाहिँ हामी यो सरकारी फार्म, यो मूल बिउ उत्पादक कम्पनीहरूले चाहिँ त्यो बिउ ल्याउनुहुन्छ र प्रजनन बिउ ल्याएर चाहिँ मूल बिउ उत्पादन गर्नुहुन्छ, जस्तै हामीले।
जस्तो हजुरहरूले
र हामीले दिएको मूल बिउहरू चाहिँ यहाँ भएका बिउ उत्पादन कम्पनीहरू अथवा समूह सहकारीहरूले लगेर उत्पादन गर्नुहुन्छ। त्यहाँबाट निस्किने बिउ भनेको प्रमाणित बिउ हो र उहाँबाट प्रमाणित बिउ लाने सदस्यहरूले पनि बिउ उत्पादन गर्नुभयो भने बल्ल उन्नत बिउ हो र उन्नत बिउ पनि 2 वर्षसम्म बिउको रूपमा प्रयोग गर्न सकिन्छ,
भनेको त्यहाँबाट फलेकोलाई फेरि प्रयोग गर्न सकिन्छ।
फेरि 2 वर्षसम्म प्रयोग गर्न सकिन्छ। तर त्यसमा चाहिँ बिउका आधारभूत सिद्धान्त रगिङ र यो आइसोलेसन डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्यो।
तपाईँ यतिखेर कृषि विकास फार्मको गतिविधि कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम कृषि विकास फार्म र नेपाल टेलिभिजन इटहरी च्यानलको सहकार्यमा उत्पादन तथा प्रसारण गरिएको हो। आजको कार्यक्रममा अबको पालोमा बाली विकास तथा जैविक विविधता संरक्षण केन्द्र कृषि विकास फार्म चन्द्रडाँगीमा जोडिएका विभिन्न विषयको यो रिपोर्ट सामग्री। झापाको कन्काई सिँचाइ आयोजना सञ्चालन र व्यवस्थापनका लागि 2032 सालमा निर्मित संरचनामा स्थापना भएको पूर्वी नेपालको पुरानो बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र चन्द्रडाँगी झन्डै 5 दशक इतिहास बोकेको सरकारी केन्द्र हो। यो केन्द्र पछिल्लो समय भने साँच्चै नै किसानको आवश्यकताको केन्द्र बनेको छ। यहाँ पाइने गुणस्तरीय बिउ बिजनले गर्दा अधिकांश किसान बिउ खरिदका लागि यहाँ आउने गरेका छन्।
उमार शक्ति राम्रो छ। मैले यहाँबाट अगाडि राधा 12 अनि यो स्वर्ण सबहरू अगाडि पनि रोपेको थिएँ मैले।
बजारमा सञ्चालित कृषि पसलहरूमा बिउ बिजन तुलनात्मक रूपमा महँगो छ। सरकारले निर्धारण गरेको सहुलियत दरमा गुणस्तरीय बिउ बिजन पाइने भएपछि पूर्वी नेपालका अन्य बिउ उद्योगहरू पनि यसै फार्मबाट बिउ खरिद गरी उत्पादनमा जोड्दै आएको कञ्चन बिउ उद्योगका कृषि प्रसार अधिकृत खेमराज घिमिरेले बताउनुभयो।
सफ्टवेयरबाट मैले माग आपूर्तिको अब यहाँनिर त मैले क्वालिटी देखिहालेँ, त्यही कारणले गर्दाखेरि मैले यहाँनिर ट्रान्सपोर्टेसन पनि सजिलो, बिउको क्वालिटी पनि राम्रो, त्यही कारणले गर्दाखेरि मैले डेसिसमा यिनीहरू रोजेर चाहिँ यिनीहरूबाट लान उपयुक्त ठाने।
केन्द्रले धान, मकै, गहुँ र तोरीको स्रोत बिउ उत्पादन गर्दै आएको छ। बिउको माग बढेपछि प्रशोधनमा समेत नयाँ प्रविधिको मेसिन प्रयोग गरिएको केन्द्रका सूचना अधिकारी नारायण लम्सालले बताउनुभयो।
र यो मेसिन हामीले लाएपछि र यहाँ प्राविधिकहरूको उपलब्धता भएपछि हाम्रो बिउको गुणस्तर बढेको छ र पहिलेको तुलनामा कृषकको फ्लो, कृषक समूहको फ्लोहरू हामीसँग बढिरहेको छ। हामीले नेपाल सरकारले विकास गरेको डेसिस सफ्टवेयर मार्फत हाम्रो बिउहरू बिक्री भइरहेको छ।
यस फार्मबाट उन्नत बिउ बिजन तथा जात सुधार मात्र नभई स्थानीय बासिन्दाले रोजगार समेत पाएका छन्। कृषि क्षेत्रको विकास गर्ने हो भने यस्ता सरकारी केन्द्रलाई बलियो बनाउनुपर्छ। स्वदेशी बिउको प्रयोग गरी खेती गर्न सकियो भने बिउ खरिदमा विदेशी नै करोडौं रकम बचत हुने किसानको भनाइ छ।
हो, नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको ठूलो हिस्सा रहेको छ। बिउ बिजनको गुणस्तर वृद्धिमा सरकारले गरेको प्रयास सकारात्मक छ, तर अझै पर्याप्त बजेट, प्रभावकारी नीति र कार्यक्रमहरू आवश्यक रहेको कृषकले गुनासो पोख्दै आएका छन्। आगामी दिनमा यो कार्यक्रम र केन्द्रको गतिविधिलाई अझ प्रभावकारी बनाउन यहाँहरूको सुझाव आवश्यक परेको छ। आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया हामी समक्ष पुर्याउनुहोला। सम्पूर्ण प्राविधिक, दर्शक तथा सेवाग्राहीमा हार्दिक आभार व्यक्त गर्दछु। यस्तै कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।